फिल्मको बारेमा चाहिँ कमेन्टहरू आएको छ, कति कुराहरू। त्यो कमेन्ट चाहिँ कसरी गरिरहेको छ भने चाहिँ जसले हेर्नु भएको छैन कि होइन, त्यो चाहिँ के भन्छु भनेपछि जसले हेर्नु भएको छैन मुभी, हेरेकोले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। जसले हेर्नु भएको छ उहाँहरूले एकदमै माउथ पब्लिसिटी राम्रो छ, वर्ड अफ माउथ राम्रो छ एकदम फिल्मको। तर जसले हेर्नु भएको छैन, जसले नेपाली फिल्म चाहिँ हेर्नुहुन्न र हिन्दी फिल्म या विदेशी फिल्म, विदेशी चलचित्रलाई चाहिँ उहाँहरूले चाहिँ प्रायोरिटीमा राख्नुहुन्छ, उहाँहरूले चाहिँ नेपाली फिल्म चाहिँ राम्रो भएन भन्नेले चाहिँ उहाँले नहेरिकनै यो फिल्म यस्तो भएन, यो भएन, त्यो भएन भन्नुभएको छ कि। सो त्यो चाहिँ हाम्रो लागि चाहिँ नराम्रो नै हो, किनभने हाम्रो लागि मात्रै होइन, उहाँको लागि पनि नराम्रो हो। किनभने उहाँले अरूलाई ब्याड कमेन्ट गर्नु भनेको चाहिँ सायद उहाँ आफैमा पनि नराम्रो मान्छे भएर नै हो होइन। त्यो भएर यस्तो काम चाहिँ नगरौँ भन्न चाहन्छु। एकपटक हेरिदिनुहोस् ताकि तपाईँहरूलाई लाग्नेछ साँच्चीकै गाली गर्नु मन लाग्छ भने गाली गर्नुहोस्, तर हेरिदिनुहोस् एकचोटि होइन। तर यति ग्यारेन्टी दिन्छु हामीले कि तपाईँले हेर्नुभयो भने चाहिँ बोरिङ हुनुहुन्न तपाईँ होइन। तपाईँले चाहिँ ल है मैले यस्तो एकजना इक्जाम्पल हुनुहुन्छ, उहाँले चाहिँ अस्ति हेर्नु भएको थिएन र उहाँले गाली गर्नुभएको थियो, तर उहाँले हेर्नुभयो आज। अनि उहाँले आफै हामीलाई मेसेज गरेर उहाँले फेसबुकमा लेख्नु भएको छ कि मैले फिल्मलाई साँच्चीकै मैले नहेरिकन गाली गरेको छु, हेरेँ सरी भन्नुभएको थियो। त्यसरी नै तपाईँहरूलाई चाहिँ एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ भने चाहिँ एकचोटि मुभी हेर्नुहोस्, ताकि तपाईँहरूलाई पनि लाग्नेछ फिल्म राम्रो छ कि छैन भनेर होइन। सो यही नै हो। र जतिले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद, thank you so much. आज हामी दाङमा छौँ, दाङवासीलाई पनि धन्यवाद। अनि हिजो नेपालगञ्जमा पनि धेरै राम्रो भयो होइन, काठमाडौँमा राम्रो भइरहेछ। अघि हजुरले भने जस्तै डे 1 डे 2मा जति राम्रो भयो, डे 3मा त्यस्तो भएन। किन भएन भनेपछि हामीले चाहिँ सर्टिफिकेट वाइज पनि, सेन्सर वाइज पनि हामीले चाहिँ अलिकति धोका पायौँ होइन। सेन्सरले पनि हामीलाई जुन हाम्रो सिन अनुसार चाहिँ दिनु नपर्ने सर्टिफिकेट दियो हामीलाई होइन। अब एडल्ट भनेको त मेरो परिवारमा पनि मैले आफ्नो भाइ बहिनी छ भने चाहिँ नजा भन्छु क्या, एडल्ट फिल्म छ भने चाहिँ त्योभित्र के छ थाहा छैन, तर एडल्ट भन्ने बित्तिकै ला यो फिल्म त हेर्न लायकको छैन कि भन्ने भनिन्छ। सो त्यसले गर्दा पनि हाम्रो थर्ड र फोर्थ डेमा चाहिँ अलिकति ड्रप भयो होइन। तर फिफ्थ डेबाट चाहिँ एकदमै अल नेपाल नै राम्रो भइरहेछ र आज छैठौँ दिनमा छौँ। सबैतिर राम्रो बुकिङ भइरहेछ, राम्रो सोच पाइरहेछौँ र राम्रो साथ दिइराख्नु भएको छ दर्शकले। यसको लागि धन्यवाद दर्शक। अनि यो माया र साथ सधैँ भइराखोस् भन्न चाहन्छु। र या तपाईँहरूले मिडियाकर्मीलाई धन्यवाद र हजुर हाम्रो अध्यक्षजीलाई, निवर्तमान अध्यक्षजीलाई र हाम्रो रामचन्द्रजी सबैलाई धन्यवाद है, thank you. र पूजालाई welcome छ हाम्रो दाङमा, गृह जिल्ला दाङ। पूजाले पहिलेदेखि नै हो कि म डे वानदेखि नै म यस्तो गीत गाउँछु वानदेखि नै पल तिम्रो दाङ जानुपर्छ ल भन्थ्यो कि होइन। सो जान ल्याउन पाएको थिएनौँ भनौँ न, हामी बोलाउनु भएको थियो तर ल्याउनु पाएको थिएनौँ। ल्याउन पाएँ मैले पूजालाई, खुसी छ पूजा पनि। अनि दाङको दर्शकले चाहिँ पूजालाई पनि माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद सबै दाङालीलाई।
राघव कार्यक्रम ल्याउन पाइयो नि त, राम बनेर ल्याउन पाइयो।
सबै थोक गाह्रो त हुन्छ, तर गाह्रोको सँगसँगै त्यसमा मिठो माया गाँसिएको छ, जुन माया हामीले पाइरहेको छौँ। र यो मायाले नै गर्दा होला आजसम्म चौथो मुभी मैले एज अ लगानी, एज अ प्रड्युसरको रूपमा आएको छु। र अझै पनि हिम्मत हार्दिनँ। रामायणलाई जतिसम्म यति माया दिनुभएको छ, योभन्दा अझ बेस्ट बेस्ट काम गर्छु भन्ने झन् ऊर्जा जागेको छ। जति मान्छेले जति जेसुकै हुन्छ नि, यो प्रोजेक्टलाई कसरी हुन्छ राम्रो गरौँ या कसरी हुन्छ, एउटा टिम नै लागेको छौँ हामी। र आज जुन त्यो हामी सक्सेस पनि भएको छौँ जस्तो लाग्छ, किनभने हामीले बोल्ने भन्दा नि हाम्रो काम बोल्ने हो, जुन चाहिँ कामले बोली पनि सकेको छ। र अझै त्यो ऊर्जा थप रहेछ कि यसपछि अर्को चाहिँ कुन गर्ने, किनभने नेपाली फिल्मलाई यति धेरै माया र अडियन्सले हामीलाई यति धेरै साथ दिनुभएको छ, त्यो मायाले नै गर्दा होला छुटिन पनि सक्दैन, किनभने एउटा लत लागिसकेपछि त्यो लतबाट टाढा जान पनि सकिँदैन रहेछ, किनभने त्यो मायाले नै गर्दा। र आज एकदमै खुसी लागेको छ दाङमा पहिलोपटक, त्यहाँमाथि पलको जन्मस्थल जुन मलाई पहिलादेखि नै आउन मन लागिरहेको थियो र आज आएँ र दर्शकको त्यत्तिकै साक्षात् एउटा दर्शन भए जस्तो फिल भयो र एकदमै राम्रो भाइब्स आयो। र यसपछि हामी फेरि अब धनगढी जाँदैछौँ, धनगढीमा पनि त्यसरी माया पाउँछौँ जुन हामीले दाङ नेपालगञ्जमा त्यसरी माया पाएको छौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति धेरै साथ र माया दिनुभएकोमा। धन्यवाद।
चलचित्र रामायण मैले पनि हेर्ने मौका पाएँ। मैले काठमाडौँमै रिलिजको भोलिपल्टै चलचित्र हेरेको थिएँ। चलचित्र एकदमै राम्रो बनेको छ। अब प्रत्यक्ष उहाँहरूकै उपस्थितिमा मात्रै मैले यो गुणगान गाएको छैन। मैले फेसबुकदेखि लिएर आफ्नो मैले जति म जुन मिडियासँग आबद्ध छु ती सबै मिडियामा मैले न्युज पनि कभर गरेको थिएँ। मैले बलजीलाई वाट्सएपमा पनि ती लिङ्कहरू सेन्ड गरेको थिएँ। चलचित्र रामायणको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ छायाङ्कनको पार्ट मलाई एकदम राम्रो लाग्यो, एकदम सुन्दर छ, राम्रो तरिकाले त्यो चाहिँ प्रेजेन्टेसन भएको छ।
अनि अर्को कुरा चाहिँ पलजीको त्यो बाहिर चलचित्र रिलिज हुनु अगाडि त्यो दारी र कपालको जुन कुरा उठिराखेको थियो, दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो कुरा चाहिँ चलचित्रको पर्दामा हेरिसकेपछि त्यो पुष्ट्याइ हुन्छ, त्यो चाहिँ अत्यन्तै आवश्यक चिज रहेछ। त्यहाँ हेरिसकेपछि त्यो चिज पुष्ट्याइ हुन्छ। पलजीको क्यारेक्टर चाहिँ अहिलेसम्मकै चलचित्रमा मलाई चाहिँ सर्वोत्कृष्ट लागेको थियो। बलियो स्ट्रङ रोल छ उहाँको, चाहिँ स्ट्रङ भूमिकामा उहाँ प्रस्तुत हुनुभएको छ। उहाँले यो चलचित्र रामायणमा गरेको नेगेटिभ र पोजिटिभ दुईवटै क्यारेक्टरले यस्तो राम्रो त्यहाँ चाहिँ दिएको छ, दर्शकहरूलाई चाहिँ बोरिङ फिल हुँदैन। मलाई चाहिँ चलचित्र हेर्दाखेरि त्यस्तो फिल भएको थियो। त्यसको लागि पनि म पलजीलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। यो लामो समयपछि एउटा चाहिँ उत्कृष्ट चलचित्र ल्याएर चाहिँ आउनु भएको छ। अब यो चाहिँ रामायणको टिमसँग पलजी लगायतको टिमलाई फेरि भूमिका त्यो बाँधेर चाहिँ चलचित्रमा यो सम्मको क्यारेक्टरमा ल्याउनुको लागि नायिका पूजा शर्मादेखि लिएर म निर्देशक सुदर्शन थापाज्यूलाई पनि सम्झन चाहन्छु। उहाँहरूको योगदानले गर्दा पनि चलचित्र राम्रो बनेको छ। राम्रो मेहनत गरेर राम्रो स्क्रिप्टमा बसेर लामो समयपछि राम्रो मेहनत गरेर राम्रो टिम बनेर चलचित्र निर्माण भयो भने चाहिँ चलचित्र चाहिँ राम्रो बन्दो रहेछ र त्यो चलचित्रले दर्शकको मन जित्छ भन्ने मलाई लाग्छ। अब बिस्तारै बिस्तारै दर्शकको रिलिज डेटको भोलि पर्सिपल्टभन्दा आजभोलि दर्शकको फ्लो मलाई बढेको जस्तो अनुभूति भइरहेको छ, किनकि माउथ पब्लिसिटी चलचित्रले राम्रो पाएको छ। जहाँ पनि चलचित्रको प्रचार प्रसारमा जाँदाखेरि चाहिँ दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। यो मैले मात्रै बोलेको छैन, काठमाडौँतिरको पनि भ्युज त्यही छ। नेपालगञ्जमा पनि हामीले हिजो उहाँहरूकै सोमा हेऱ्यौँ, नेपालगञ्जको पनि राम्रो प्रतिक्रिया आएको छ। दाङमा पनि गणेश चित्रालय, त्यसै गरी मनकाशीदेखि लिएर भिएफएक्स सिनेमामै दर्शकहरूको उपस्थिति राम्रै छ, राम्रो भइराखेको छ। जति दर्शकले हेर्नु भएको छ चलचित्रलाई चाहिँ राम्रो स्थानमा राख्नु भएको छ भन्ने मेरो बुझाइ छ। आगामी दिनमा पनि यस्तै खालका राम्रा चलचित्रहरू यहाँहरूले ल्याएर आउनुहुनेछ र चलचित्रको कर्मलाई निरन्तर अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र यहाँहरूको दाङको यो बसाइ जति समय यहाँहरू दाङमा बस्नुहुन्छ यहाँहरूको लागि चाहिँ यो दाङको माटोमा हार्दिक स्वागत गर्दै यहाँहरूको आतिथ्यतामा कुनै पनि कमी नहोस् भन्ने अपेक्षा गर्दै आफ्ना कुराहरू अन्त्य गर्दछु। सबैजनालाई पुनः कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। सम्पूर्णलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। विशेष गरी आफ्नो गृह जिल्लामा चलचित्र रामायण पनि चलिराखेको छ, देशभरि चलिराखेको छ र गृह जिल्लामा प्रदर्शन र चलचित्र रामायणका नायक, निर्मात्री, नायिका लगायत चलचित्र रामायणका सम्पूर्ण टिम आउनु भएको छ। उहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अब पल शाह चाहिँ गृह जिल्ला दाङकै हुनुहुन्छ। अब उहाँले चाहिँ दाङमा जन्मिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विविध हिसाबले ख्याति प्राप्त कमाइसक्नु भएको छ। नेपाली चलचित्रको उत्थानमा चाहिँ उहाँको भूमिका र योगदान अतुलनीय रहेको छ। विशेष गरी ग्रासरुट लेभलबाट नेपाली चलचित्रको क्षेत्रमा काठमाडौँसम्म पुगेर चाहिँ अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबले ख्याति कमाउनु एउटा सामान्य कुरा होइन। उहाँ चाहिँ हाम्रो दाङको लागि चाहिँ एउटा गौरवको व्यक्ति पनि हो। त्यसकारण पनि पलजीको आगामी उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगमा उहाँको निरन्तर यत्तिकै दबदबाका साथ उहाँको उचाइ अझै सगरमाथाको चुचुरोसम्म पुगोस् म कामना गर्न चाहन्छु। त्यसै गरी नायिका पूजा शर्मा पनि दाङ जिल्लामा सम्भवतः पहिलोपटक आउनुभएको छ होला। उहाँलाई चाहिँ दाङ जिल्लाको यो सुन्दर भूमिमा हार्दिक स्वागत गर्न चाहन्छौँ। मिठो आतिथ्यताको लागि पनि म सम्पूर्ण हाम्रो चाहिँ दाङ जिल्लावासीहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लामो समयदेखि उहाँले पनि नेपाली चलचित्रमा चलचित्र निर्माण जस्तो क्षेत्रमा रिस्क लिएर होमिनु भएको छ। चलचित्रमा नायिकाको रूपमा पनि काम गर्दै चर्चित स्थानमा उहाँले चाहिँ जुन स्थान ओगट्नु भएको छ त्यो पनि अतुलनीय नै छ। उहाँ पनि राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुनुहुन्छ। उहाँलाई पनि यो दाङको माटोमा विशेष गरी हामीले दाङ जिल्लालाई एउटा सुन्दर फिल्मी नगरी भन्दै पनि आइराखेका छौँ चलचित्र पत्रकार सङ्घले। यो सुन्दर फिल्मी नगरीमा पनि यहाँलाई हार्दिक हार्दिक स्वागत छ। 25 वर्ष अगाडिबाट नेपाली चलचित्रमा निरन्तर कलम चलाउँदै आइराख्नुभएका चलचित्र पत्रकारिताको कर्मलाई आफ्नो चाहिँ करियरमा अगाडि बढाउँदै नेपाली चलचित्र पत्रकारितालाई देशमै स्थापित गराउन भूमिका खेल्नुहुने आदरणीय कुमार दाईलाई पनि दाङ जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। बाँकी जिल्लाका चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यूलाई पनि रामचन्द्र पौडेलजीलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरी दाङ जिल्लाको यो माटोमा करोडौँको लगानी गरेर यो भिएफएक्स सञ्चालनमा ल्याउने हाम्रा चाहिँ चेतनजङ सरदेखि लिएर सबै प्रकाश सर हाम्रो सरदेखि लिएर सबैजनाले यो चाहिँ ठुलो रिस्कका साथ सिनेमा हलको सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रममा हामीसँग तुलसीपुरबाट पनि यो साक्षात्कारको लागि टोपेन्द्र सर, मोहन सर, हेमराज दाई आउनु भएको छ, पत्रकारिता गर्दै आउनु भएको छ, युवा व्यवसायी राजनीतिमा पनि होमिनु भएको छ। यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो चाहिँ प्रिय मित्र पारसलाई पनि स्वागत गर्न चाहन्छु, लगायत अन्य पत्रकारज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब थोरै म चाहिँ यो चलचित्र रामायणको कुराकानी गर्ने अनुमति।
टिम अथवा कलाकार यहाँ आइपुग्नु भएको छ दाङमा। यसरी हामीले आज अस्ति पनि सायद नायक पल्सासँग यही हलमा साक्षात्कार कार्यक्रम गरेका थियौँ। त्यसै अन्तर्गत आज फेरि अर्को चलचित्रको प्रमोसनमा उहाँहरू लगायत अन्य नायिका पूजा शर्मा लगायत थुप्रै आउनुभएको छ। उहाँहरूलाई साक्षात्कार कार्यक्रम अथवा स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी म कार्यक्रमलाई एकदमै छोटोमा सघाउने भन्ने हाम्रो जानकारी भएअनुसार मैले चाहिँ सिधै म आसन ग्रहणको लागि अगाडि बढाइहालेँ र अनुमति लिन चाहन्छु अध्यक्षज्यूसँग।
हस्, धन्यवाद।
चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष सन्तोष केसीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख वक्ता नेपाली सिने क्षेत्रका चर्चित नायक पल शाहलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चर्चित नायिका तथा धेरै चलचित्र निर्माण पनि गरिसक्नु भएको छ र यही रामायण फिल्मका निर्मात्री तथा अभिनेत्री पूजा शर्मालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लामो समयदेखि चलचित्र क्षेत्रमा पत्रकारिता गर्दै आउनुभएका चलचित्र पत्रकार तथा यस चलचित्र रामायणका प्रचार प्रसार कोअर्डिनेटर कुमार आचार्यलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउनु। त्यसै गरी चलचित्र पत्रकार सङ्घ केन्द्रीय कार्य समिति सदस्य ध्रुवराज न्यौपानेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कुमार सर आउनु, यता आउनु, उता गाह्रो
त्यही भएर त एकदम
त्यसै गरी चलचित्र पत्रकार सङ्घ नेपाल बाँके जिल्ला शाखाका अध्यक्ष रामचन्द्र पौडेललाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ए रामजी आउनुहोस् अगाडि।
त्यसै गरी यस भिएफएक्स सिनेमाज नारायणपुरका हल सञ्चालक चेतनजङ राणालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हल सञ्चालक नै पुकारजङ राणालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भिएफएक्स सिनेमाज नारायणपुरका म्यानेजर प्रकाश थापालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवसायी पारस केसीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
टाढा हुन्छ है।
म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु।